अवसरलाई सुदूरपश्चिमको विकास, समृद्धि र यसको निर्माणका काममा हामी लाग्नेछौँ। हामी सबै सुदूरपश्चिम प्रदेश सभालाई विश्वासमा लिएर यहाँका जनताको पक्षमा, राष्ट्रको पक्षमा इमान्दारीपूर्वक काम गर्ने।
निकै चुनौती छ यो उसमा प्रदेशसभा अङ्कगणित कसरी मिलाउनुहुन्छ सबै दलहरूलाई?
सकेसम्म मिलाउने प्रयत्न गर्छौँ, मिल्छ भन्ने विश्वास छ।
सुदूरपश्चिमको विकास र समृद्धिमा यहाँको के के खास गरी कसरी भूमिका खेल्नुहुन्छ, के छ? अब यहाँ लामो समयदेखि राजनीतिमा हुनुहुन्छ प्रदेशको, योभन्दा पहिला पनि पूर्व मन्त्री पनि हुनुहुन्छ, खास गरी कसरी लैजानुहुन्छ सुदूरपश्चिमको विकास?
अब खास गरी प्रदेश संरचनाकै बारेमा धेरै समस्याहरू आइरहेको छन्, देखिरहनु भएको छ। प्रदेशले केही गर्न सक्छ है भन्ने कुरा हामीले अघिल्लो चरण पनि काम गरेका छौँ, फेरि पनि काम गर्छौँ। सबै अप्ठ्याराहरूलाई सामना गरेर हामी अगाडि बढ्छौँ।
यो अलिकति मन्त्रालय भागभन्डा मिलेन होइन, अहिले पनि नागरिक उन्मुक्तिले अलिकति असन्तुष्ट जनाएको छ, कसरी कहिलेसम्म हुन्छ?
ठिक छ, अब अहिले चाहिँ हामी मिलाइहाल्छौँ। भोलि बिहानै हामी एउटा कार्यदल बनाएको छौँ। बिहान हामी 8:30 बजे मुख्यमन्त्री कार्यालयमा बस्छौँ। बसेर सबै साथी, हामी गठबन्धनका साथीहरू, हाम्रो एलायन्सका साथीहरू बसेर सरसल्लाह गरेर अगाडि बढ्छौँ।
हस्, धन्यवाद।
Thank you.